हेरेर बसेका सम्पूर्ण दर्शकहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज चाहिँ म दमौलीमा छु। एकदमै दुःखद घटना, एकदमै हरेक नेपालीलाई पर्ने एउटा समस्या, एउटा दुःखको कुरा लिएर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। आजको भिडियो एकदमै छुट्टै खालको भिडियो छ। एकदमै सबैको आँखाबाट आँसु रसाउने खालको भिडियो छ। सबैले एकदम मजाले निहालेर हेरिदिनु होला। अवस्था कस्तो छ, के छ, सबै कुराहरू तपाईँहरू माझमा राख्ने नै छु। सर्वप्रथम उहाँलाई नमस्कार। दाइ नमस्कार।
नमस्कार हजुर।
अहिले कस्तो छ?
हजुर, यस्तै हो, म सहारा बिना अहिले दायाँ बायाँ चल्न फिर्न सक्दिनँ के अरे। पछिल्लो समय विगत 9 वर्षदेखिको यो ब्याकबोनको अपरेसन गरे पश्चात यस्तो भइराखेको छ। अहिले तकरिबन 1 वर्षदेखि चाहिँ यो बेडबाट चाहिँ सहारा बिना चल्न फिर्न सक्दिनँ। यो बेड सोरहरू भइदिएको छ, जसका कारणले गर्दाखेरि अहिले यो दुइटै साइडमा घाउहरू भएको कारणले कुनै साइड कुनैलाई नै रिकभर गर्न सकेको छैन। डाक्टरको सल्लाह सुझाव अनुसार चाहिँ घरमा मिसेसले नै यो ड्रेसिङ गरिदिइरहेका छन्। अरू सबै ठिकै नै छ भन्नुपर्छ।
अलिकति एकदमै दर्दनाक भिडियो छ। सम्पूर्ण मेरो सुजन गुरुङ युट्युब च्यानल हेरेर बनेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको पहिला धेरै उपचार गर्नुभयो। उपचार गर्दा गर्दै आफ्नो आर्थिक स्थिति एकदम कमजोर हुन पुगेपछि उहाँले चाहिँ केही सहयोगको अपिल गर्नुभएको छ। सहयोग गरिदिनु हुनको लागि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी, विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै विनम्रताका साथ मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु भनेर भन्नुभएको छ। किनभने उहाँले आफ्नो पैसा रहन्जेल, आफ्नो आर्थिक रहन्जेलसम्म धेरै उपचार गर्नुभयो। त्यो उपचार गर्दा गर्दै अहिले अवस्था एकदम गम्भीर, खाना लाउनलाई पनि अलिकति समस्या हुँदै गइसकेपछि चाहिँ पत्रकारहरूलाई बोलाएर चाहिँ उहाँले के छ कसो छ, मेरो यस्तो गरिदिनु पऱ्यो उस्तो गरिदिनु पऱ्यो, त्यो कसैले समस्या नपरिकन त्यत्तिकै हुँदैन, समस्या परेर नै उहाँले चाहिँ हामीलाई यसरी बोलाउनु भएको छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ आएर दमौलीमा आएर उहाँको यो अवस्थालाई बुझिदिनु हुन खिचिदिनु होला। अनि हरेक नेपाली सेयर गरेर हरेक नेपालीमा पुर्याइदिनु होला। हरेक देश विदेश छरेर सम्पूर्ण दर्शकहरू पुर्याइदिनु होला। एक एक गरेर सहयोग मिल्छ, सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँको अलिकति अलिकति पैसाले उहाँलाई अलिकति केही सहयोग मिल्न सक्छ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। क्यामेरा अलि यता देखाउन म देखाउन चाहन्छु। उहाँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते।
अनि उहाँलाई पहिला के हुन्थ्यो, कस्तो हुन्थ्यो? उहाँलाई भन्दा नि उहाँलाई सोध्नु पऱ्यो है, पहिला के हुन्थ्यो?
हजुर, पहिला म यो ब्याकबोनको अपरेसन गर्नुभन्दा अगाडि चाहिँ यही खुट्टाहरू दुख्ने, ढाडमा नसा च्यापिएको केसले गर्दाखेरि फर्स्ट अपरेसन मैले न्युरोलोजिकल बाँसबारीमा गरेँ।
हजुर,
सेकेन्ड अपरेसन बिएनबी हस्पिटलमा गरे पश्चात अहिले पछिल्लो समय 9 वर्षदेखिको यो बाध्यात्मक अपाङ्गता शरीर लिएर 10 बाई 10 को कोठामा रुमालिँदै बसिरहेको छु। र धेरै ट्रिटमेन्टहरू गर्ने उसमा धेरै थेरापीहरूमा पनि केही सहयोगी दाताहरू मार्फत केही सहयोग लिएर गएँ। अब 1-1.5 महिना थेरापी गर्छु, अनि त्यस पछाडि फेरि बजेट सकिन्छ, आर्थिक सकिन्छ, त्यस पछाडि पुनः फेरि युटर्न भएर आउँछु। अनि त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ 1 वर्ष भयो यो बेडसोरको कारणले गर्दाखेरि चाहिँ हस्पिटल गएको छैन। आर्थिकले पनि अहिले पछिल्लो समय मलाई आर्थिकले पनि भ्याएन। अहिले चाहिँ म यसरी नै 10 बाई 10 को कोठामा रुमालिँदै एउटा बाध्यात्मक अपाङ्गता शरीर लिएर एउटा सहयोगको अपेक्षा गर्दै बसेको जानकारी गराउन चाहन्छु।
एकदमै तपाईँले एउटा आफ्नो के अरे आर्थिक रहन्जेलसम्म धेरै उपचार गर्नुभयो। आफ्नो आर्थिकै अब सकेपछि त अब एकले अर्कोलाई हेल्प सहयोग गर्नुपर्छ भन्ने छ होइन नेपालीमा।
हजुर,
पक्कै पनि तपाईँलाई यो अवस्था देखेपछि हरेक नेपालीले चाहिँ तपाईँलाई सहयोग गर्नुहुनेछ। सम्पूर्ण सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको यस्तो अवस्था छ, एकचोटि ढाँड देखाइदिनु न, मिल्छ?
मिल्छ हजुर।
ढाँडमा यो ढाँडमा पहिला अपरेसन गर्नुभयो है, बिस्तारै देखाउनु है। र होइन, देखिसकेको छ, हल्का हल्का
हजुर, यो धन्यवाद अपरेसन भएको।
त्यस्तो एकदम अवस्था जटिल छ।
अब यतापट्टि फर्काइदेऊ मलाई।
उतापट्टि आउनु।
उता नि छ,
हजुर
सक्दैन है ऊ गर्नलाई, त्यसरी गाह्रो छ।
ल म यहाँ त बल गर्छु, हजुरले खिचिरहनुहोस्।
उता फेरि त्यो घाउ टेक्ला नि त।
त्यसरी नै भयो।
ए यता फेरि ऊ त्यस्तो भएछ।
यस्तै अब यताबाट फेरि।
अनि यो खास चाहिँ अब उ गरेर राखिदिनु त, अलिक सजिलै राखिदिनु त हो
यस्तै नै हो सजिलो
यत्तिकै। अनि त्यो उता फेरि घाउ चेप्यो त
त्यही भएर मेरो घाउ रिकभर हुनै पाएन कि।
यो पनि सन्तुलन यो पनि उयो
जताबाट सुत्यो नि ढाडमा पनि छ, जताबाट सुत्दाखेरि पनि त्यो घाउलाई रेस्टै हुँदैन। अन्त दिनभरि यो दुईवटा पङ्खा लगाएर घौटो पारेर राख्छु।
क्या?
हजुर खै अब
डाक्टरले चाहिँ खास के भने यो घाउको विषयमा चाहिँ कि
घाउको त अब यो ड्रेसिङ नै गर्नको लागि भनेर यो ड्रेसिङको देखाउँ है, ड्रेसिङको सामानहरू दिनुभएको छ। सल्यान पानीहरूले वास गर्ने अनि ड्रेसिङ गर्ने, दिनको 4 फेरा ड्रेसिङ गर्नुहुन्छ मिसेसले।
कति वर्ष भयो अरे यस्तो भएको?
अहिले 1 वर्ष भयो। हजुर
एक वर्ष भयो। अनि यो घाउ रिकभर हुने कुनै साटकाटै छैन?
अब यही हो ड्रेसिङ नै हो क्या अरे। ड्रेसिङ गरेपछि यो क्लियर भएपछि मात्रै अनि थेरापीको पाटो।
ए अनि ढाडहरू कस्तो छ अहिले?
ढाड मलाई दुख्ने ओर्ने चाहिँ हुँदैन, यो कम्मरभन्दा मुनिको भाग चाहिँ केही थाहा पाउन्न के अरे, दिसा पिसाब आएको थाहा पाउन्न। अब पिसाब चाहिँ सिआइसी पाइपबाट दुईजना भएर निकाल्नुपर्छ, एक्लै मिल्दैन। सिआइसी पाइपबाट निकाल्छु। टोइलेट चाहिँ 5-6 दिनमा अब आज हुन्छ कि भन्ने उ गरेपछि ग्लोभ युज गरेर हातले निकाल्नुपर्छ।
है। अनि के अरे अहिले चाहिँ जुन त्यो ढाड चाहिँ त्यो अपरेसन गरेको होइन, त्यो अपरेसन गरेपछि यस्तो भएको कि बस्दा बस्दै
हजुर हजुर। बस्दा बस्दै होइन, नसा च्यापिया छ भन्ने केसमा चाहिँ अपरेसन गरेको हो।
यो घाउ चाहिँ बस्दा बस्दै भएको कि?
यो घाउ चाहिँ तपाईँको यो इन्फेक्सन अब दिसा पिसाब बढी बेडमै हुन्छ, त्यसको कारणले गर्दाखेरि यो सुत्दा बस्दा अब दायाँ बायाँ सर्न नसकेपछि अटोमेटिक यो बेड सोर हुँदो रहेछ स्पाइनल इन्जुरीलाई चाहिँ।
है।
हजुर एकै स्थानमा, जस्तो यो स्थानमा यसरी बसिराखेको छु, अब अर्को स्थानमा सहयोगीले नगरेसम्म अब 24 आवरै मलाई कसैले पल्टाइदिएन यताउति नै यत्तिकै बसिरहनुपर्छ, जसको कारणले गर्दाखेरि पनि त्यो एकै स्थानमा बस्दा यसरी चाहिँ यो प्रब्लम आएको हो।
हजुर विदेश पनि बस्नुभयो होइन?
हजुर म तकरिबन 14 वर्ष बसेँ।
कति वर्ष जति बस्नुभयो? त्यो तपाईँले गर्नु सक्नुहुन्जेलसम्म तपाईँले राम्रै गर्नुभएको थियो, राम्रै गर्नुभएको थियो, राम्रै कमाउनु भएको थियो।
हजुर
अहिले आफ्नो भगवान्ले कुनै बेला के गर्छ भन्ने थाहा हुँदैन होइन, आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ।
हजुर
हाम्रो दर्शकहरूले तपाईँलाई पक्कै पनि देख्नुहुन्छ। तपाईँले एउटा तपाईँको फोन नम्बर पनि हामी यो युट्युब च्यानलको स्क्रिनमा राख्ने नै छौँ।
हजुर
तपाईँलाई फोन आउन सक्छ, तपाईँको फोन नम्बर हामी राखिदिन्छौँ। कतिवटा फोन छ तपाईँको सबै फोन राखिदिन्छु, तपाईँलाई फोन आउन सक्छ। यो युट्युबमा हालिसकेपछि यो भिडियो हाम्रो दर्शकहरूले मनकारी त 1000जनामा कम्तीमा पनि 40-50 जनाले सहयोग गरे पनि तपाईँलाई कति राहत मिल्छ होइन।
हजुर
एकदमै यो दुःखको समयमा, दुःखको क्षणमा आज टिकाको दिन तपाईँलाई एउटा दसैँको शुभकामना दिन पनि अलिकति मनले मानेको छैन, किनभने यति दुःखमा परेको मान्छेलाई होइन एकदमै गाह्रो छ।
हजुर।
नआत्तिनु होला, बिस्तारै बिस्तारै हुन्छ। हाम्रो भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँलाई एउटा कुनै माहौल मिलाउनेछ, मलाई विश्वास छ। सम्पूर्ण पत्रकार ज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, दमौलीमा आएर उहाँको यो अवस्थालाई देखाइदिनु होला, सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु होला, सहयोगी मनहरूमा पुर्याइदिनु होला, देश विदेश छरिरहेका सम्पूर्ण दर्शकहरूमा पुर्याइदिनु होला। म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो महान चेली हुनुहुन्छ दिदी, उहाँ महान चेली हुनुहुन्छ।
हजुर।
नमस्कार तपाईँलाई। एकदमै यो अवस्था जुन उहाँको अवस्था छ होइन, मलाई पनि एकदम दुःख लागेको छ। आज यो टिकाको दिनमा म एउटा पोखरा जाँदाखेरि पोखराबाट आउने क्रममा चाहिँ यहाँ एउटा पस्नुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ। यो मैले युट्युबमा हाले पनि, मैले फेसबुकमा हाले पनि कुनै दर्शकहरूले देखेपछि केही राहत मिल्छ कि भनेर चाहिँ म यहाँसम्म आइपुगेको छु होइन। पक्कै पनि तपाईँले यति एकदम सराहनीय काम गर्नुभएको छ। एकदमै आफ्नो श्रीमानलाई कसैको दबाबमा नपरिकन अवस्था कस्तो छ के छ त्यो तपाईँलाई एकदमै सबै कुरा थाहा छ होइन। एकदमै तपाईँले एउटा आफूले श्रीमती भएर श्रीमानको हेरचाह गर्नुपर्छ, श्रीमान भएपछि श्रीमतीलाई हेरचाह गर्नुपर्छ भन्ने छ। तपाईँले आफूले कुनै नडगमाइकन तपाईँले आफ्नो श्रीमानलाई यस्तो अवस्थामा कति गाह्रो छ होला तपाईँलाई होइन। यस्तो अवस्थामा तपाईँले एक वर्ष यसरी हेर्नुभयो होइन, एक वर्ष हेर्नुभयो,
9 वर्ष।
9 वर्ष भयो।
9 वर्ष यसरी हेर्नु भएको।
हजुर हजुर।
तपाईँलाई यो यताउता के गर्नुहुन्छ?
होइन, खाना पनि कहिलेकाहीँ त मैले आफै नै खुवाइदिन्छु, उहाँले सक्नुहुन्न, म आफै नै खुवाइदिन्छु उहाँलाई।
हजुर, तपाईँले आफैले खुवाउनुहुन्छ, खानासाना सबै, दिसा पिसाब त अब तपाईँले सबै गरिदिनु पर्छ।
हजुर हजुर। हजुर, सबै कुरो मैले दिसा पिसाब फेर्न पनि सक्नुहुन्न, म आफै नै गरिदिनुपर्छ।
प्लास्टिकहरू छैन।
तपाईँले 9 वर्षसम्म तपाईँले हेर्नु भएको छ है।
हजुर हजुर।
मेरो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान। आफ्नो श्रीमानलाई यति खट्नु भएको छ, यति दुःख गर्नुभएको छ। हाम्रो दर्शकहरूले उहाँ चेलीलाई पनि हेरिदिनु होला। उहाँले यति आफ्नो श्रीमानलाई कुनै घृणा नमानिकन आफ्नो श्रीमानलाई यसरी यो अवस्थामा छोड्न नसकिकन चाहिँ यसरी गर्नुभएको छ। कतिपय श्रीमानहरू श्रीमतीहरू ए यस्तो उस्तो भयो भने होइन छोडेर जाने अथवा हेलचेक्राइ गर्ने हेप्ने हुन्छ नि त। तर तपाईँमा यो देखिएन। तपाईँले हरपल हर क्षण चाहिँ उहाँलाई यसरी सहयोग गर्नुभएको छ। हरेक ड्रेसिङदेखि लिएर खानासाना दिसा पिसा सबै तपाईँले गरिदिनु भएको छ। मेरो लागि त मेरो तर्फबाट र हाम्रो नेपाली समुदायबाट तपाईँलाई एउटा स्मरणीय काम गर्नुभएको छ, एकदम घतलाग्दो काम गर्नुभएको छ। तपाईँबाट धेरै कुरा सिक्नुपर्ने काम गर्नुभएको छ। त्यसको लागि मेरो तर्फबाट सल्युट छ तपाईँलाई। अब अहिले चाहिँ अब के छ, कस्तो छ उहाँको अवस्था?
अहिले अब
तपाईँले गर्नुपर्ने कामहरू के के छ भइरहेछ?
मैले अब बिहान त्यही 3 खेर, दिनमा 3 खेर 4 खेर ड्रेसिङ गर्छु घाउहरू। अनि अब के अरे।
3-4 फेरि ड्रेसिङ।
हजुर हजुर
हजुरले यो जुन यो समयमा यताउता भन्दा पनि आफ्नो श्रीमानको ख्याल गर्नुभएको छ।
हजुर। म त यताउति बाहिर फेर त म निस्केर जान पाउँदैन, किन उहाँलाई छोड्न अलि मिल्दैन। दिसा पिसाब गर्नुपर्छ, कहिलेकाहीँ पिसाब बेडमा भन्नुहुन्छ। अब बेडमा भयो भने गाह्रो हुन्छ भनेर अनि अब त्यति हो, यतादेखि उता फर्काउने, ओर्काउने फर्काउने गर्नुपर्छ।
उहाँ चल्नै सक्नुहुन्न, उठ्नै सक्नुहुन्न होइन।
हजुर, चल्नै सक्नुहुन्न, खुट्टा गोडो डल्लो पर्छ।
सबै मैले पनि यहाँ भिडियोमा देखिसकेको छु, मैले पनि देखिसकेँ। यताउता दायाँ बायाँ गर्नै सक्नुहुन्न, तैपनि तपाईँले यता गर्नुभएको छ, उता गर्नुभएको छ, घर निक्लेर जानु पाएको छैन।
हजुर, सक्नुहुन्न। अब यत्तिकै राखिदिएछ भने अब भरेसम्म यत्तिकै हो, यत्तिकै।
यत्तिकै
हजुर, यति जस्तो मैले यहाँ यति छोडेर कहीँ गइहाल्यो भने नि यत्तिकैको यत्तिकै हो। अनि अब फेरि त्यही भएर म कहीँ पनि जान सक्दिनँ छोडेर। म कहीँ एक रात पनि के एकछिन पनि एक घन्टा पनि म छोडेर कहीँ जान सक्दिनँ।
उहाँलाई चाहिँ यति सम्मान गर्नु होला, सबैले हेरिदिनु होला। उहाँले आफ्नो काम माया मारेर आफ्नो काम यताउता दायाँ बायाँ कतै पनि नगइकन उहाँलाई पनि कति रहर थियो होला होइन, यताउता जाने रहर थियो होला, तर आफ्नो श्रीमानलाई छोडेर जानु सक्नु भएको छैन। आफ्नो श्रीमानको अवस्था यस्तो भएपछि मैले के गर्नुपर्छ, म आफ्नो श्रीमानलाई साथ दिनुपर्छ भन्ने एउटा तपाईँको सोच छ। त्यसको लागि तर्फबाट म तपाईँलाई यो सम्मान तपाईँलाई जति दिए पनि नपुग्ने हुन्छ। त्यसै कारणले अबको दिनहरूमा हाम्रो दर्शकहरूले पक्कै पनि हेरिरहनु भएको छ, तपाईँको यो महान कामलाई हेरिरहनु भएको छ होइन। तपाईँलाई एउटा हाम्रो दर्शकहरूले जोड्ने एउटा अवसर पनि मिलेको छ। तपाईँको फोन नम्बर दुईजना फोन नम्बर चाहिँ हामी राखिदिन्छौँ। उहाँ महान चेली हुनुहुन्छ, उहाँ अवस्था यस्तो छ, तर उहाँले 9 वर्षदेखि नै उहाँले उहाँलाई सेवा गर्दै आउनु भएको छ। तर दायाँ बायाँ यताउता कहीँ पनि जानु सकेको छैन। उहाँलाई स्याहारेर बस्नुपर्छ भन्ने यो उहाँको एउटा मनमा छ। त्यसको लागि मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा हाम्रो पत्रकारजीहरू, युट्युबरहरू सबै आएर चाहिँ उहाँलाई एउटा भिडियो बनाइदिनु भयो भने उहाँलाई केही राहत मिल्नेछ, एउटा सहयोग आउनेछ। तपाईँको 1000 जनामा 1000 जनाले हेरे पनि 5-6 जना सहयोग गरे पनि त धेरै महान एउटा उहाँलाई केही राहत मिल्छ। सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज आएर उहाँलाई हेरिदिनु होला, उहाँलाई सहयोग गरिदिनु होला। म हार्दिक अनुरोध गर्दै आजको उहाँ महान चेलीलाई आगामी दिनमा अझै राम्रो गर्दै जानु होला, आफ्नो श्रीमानको अझै ख्याल गर्दै जानु होला भन्दै आजको कार्यक्रममा म बिदा हुनुपर्छ। नमस्कार। अनि मा चाहिँ हाम्रो सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम विशेष विशेष धन्यवाद। आज 2082 यो बडा दसैँको पावन अवसरमा टेलिफोन वार्ताबाट तपाईँसँग समाना गर्ने सुवर्ण अवसर पनि मिल्यो र यसैमा तपाईँ चाहिँ पोखरासम्मको भिजिटिङमा हुनुहुँदो रहेछ र आज यहाँसम्म आएर मलाई अब्जर्भेसन गरिदिनु भयो र मेरो यो चराइरहेको घाउमा मलमपट्टि लगाउने उद्देश्यले मानवीय सेवा नै धर्म हो भनेर यो मेरो दुःख, यो मेरो कठिनाइलाई सहजीकरण बनाउनको निमित्त भनेर यहाँसम्म पालिदिनु भएको छ। सर्वप्रथम तपाईँलाई मनमुटुदेखिको न्यानो माया मिठो सम्झना व्यक्त गर्दै जति पनि देश तथा विदेशबाट सुदन युट्युब च्यानल हेर्नुभएको छ, सम्पूर्णजनलाई आग्रह गर्न चाहन्छु कि म चाहिँ यतिखेर आदरणीय युट्युबर सुदन गुरुङसँग चाहिँ म तनहुँ दमौली ब्यास 1 भातगाउँ सिर्जन सिल टोलबाट रहेको छु र आज यसरी भिडियो बनाउने क्रममा यतिखेर म जुन बाध्यात्मक अपाङ्गता शरीर लिएर आफ्ना कठिनाई दिनहरूलाई एउटा बेडमा बसेर मृत्युसँग लडिरहेको अवस्थामा जति पनि यस च्यानल हेरेर जति पनि सहयोगी मनहरू जोडिनुहुन्छ, हुनेले आर्थिक र नहुनेले भौतिक साथ र सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। जो जो जहाँबाट हेर्नुभएको छ, सबै सबैलाई यस सुदन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक हार्दिक अनुरोधको साथमा सम्पूर्णजनलाई फेरि पनि 2082 साल बडा दशैंको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना सबै सबैलाई गर्न चाहन्छु। सम्पूर्णजनको दिन समय शुभ रहोस्, भगवान सदा सदावा दाहिने रहन्। यहाँहरूले आँटेको, यहाँहरूले चिताएको, मनले चिताएको कुराहरू सब पुगोस्। जिन्दगीको सङ्घर्ष गर्ने क्रममा तपाईँहरू जो जहाँ बसेर स्ट्रगल गरिरहनु भएको छ, तपाईँहरूको दिन समय शुभ रहँदै तपाईँहरूले चालेका हर कदमहरू, हजुरहरूले चालेका प्रत्येक पाइलाहरू the day by the day fulfill हुँदै जाउन् भन्ने कामनाका साथमा सम्पूर्णजनलाई दर्शन नमस्ते नमस्कार गर्न चाहन्छु। जय शम्भु, जय भोलेनाथ।
एकदमै तपाईँलाई एउटा भिडियो बनाउने एउटा अवसर पनि पायो हामीले। तपाईँलाई यो अझै शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अर्कोचोटि हामी अहिले तपाईँ एकदमै राम्रोसँग आफ्नो स्वास्थ्यको अवस्था एकदमै ख्याल गर्नुहोला होइन। मेरो तर्फबाट तपाईँलाई स्वास्थ्यको फेरि कामना गर्न चाहन्छु।
Thank you so much.
उहाँ महान चेली हुनुहुन्छ, उहाँलाई एउटा सम्मान, जति सम्मान गर्दा पनि सम्मान हामीले त्यो जुन पुर्याउन नसक्ने खालको काम गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट धेरै धेरै सम्मान। यसरी काम गर्दै जानुहोला। 9 वर्षदेखि कहीँ पनि नगइकन आफ्नो श्रीमानलाई यसरी सहयोग गर्नुभएको छ। मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुनुपर्छ। नमस्कार।
नमस्कार।